उहाँले जय
थिएन र।
को थियो? चुम्मीवाला आउँदैछ। खाएको खाएकै गर्न मन लाग्यो यार केटाहरूलाई। डल्ले खोर्सानी हो। आमामाम, यो प्याजले नै आँखा पोल्दैछ यार। गाइस, अघि ट्याप ट्याप गर्दा चाहिँ करेन्ट आयो, अब ट्याप ट्याप गर्दा के आउँछ है त? आम्मा,
अन्त मासु भातसँग घिउ खाने।
खोर्सानीले त
खोर्सानी हो कि सर्केको त अड्केको?
खोर्सानीले सर्केको, त्यस पछाडि अड्केको। दामी चुम्मीवाला, दामी डबल चुम्मी, ट्रिपल चुम्मीवाला दामी। Hello, what's up guys, welcome back to my another Yakthungba Kusa vlog. I hope you guys are doing well. अनि म पनि यतिको ठिकै गर्दैछु, ठिकै नगरे पनि यो ठिकै हो भनौँ, सबैलाई ठिकै भनेर मानेर हिँड्नुपर्छ। फर्स्ट अफ अल सबैलाई मेरो तर्फबाट नमस्ते अनि सेवारो। आजको भ्लग चाहिँ अलिकति स्पेसल हुनेछ, किनभने आज चाहिँ हामी पारसकोमा जान लागेको। त्यो हिजो अस्तिको भ्लगमा देख्नु होला त्यो बिमारी त, तर आज चाहिँ त्यो पुरै निको भइसक्यो। अनि त्यो भ्लगमा त्यो अनि यदि तपाईँहरूले त्यो भ्लग हेर्नुभएको छ भने मैले त्यहाँ भनेको थिएँ कि भाले काटेर खानुपर्छ होला भनेर, त्यही आज भाले काटेर खान जान लागेको। अनि हामी चाहिँ सबै अलमोस्ट जो जो पाँचजना छौँ हाम्रो ग्याङ, त्यहाँ सबै पाँचजना नै हुनेछौँ। अनि म त्यो सबै प्रोसेसहरू देखाउँछु, सायद हामी काटेको साटेको के के गरेर जस एकदमै रमाइलो गर्ने आज चाहिँ विचार छ हाम्रो। के कतिको रमाइलो हुन्छ त्यो त म भिडियो मार्फत तपाईँहरूलाई देखाइहाल्छु। अब चाहिँ म घरबाट निस्किन्छु। I hope भाले खुवाइ एकदमै रमाइलो हुनेछ। अहिले चाहिँ म जाँदैछु बेकरी, किनभने एउटा पेस्ट्री लगेर जाउँ जस्तो लाग्यो आफूलाई पनि। सुरुमा मुख मिठा गरौँ अनि मात्र कुखुराको मासु खाऊँ भनेर। केटाहरू चाहिँ अलरेडी पुगिसकेछ अनि केटाहरूले बनाउँदै रहेछ। अनि म चाहिँ अहिले पेस्ट्री लिएर आफै आफै मनमा लाग्यो पेस्ट्री लिएर जानुपर्छ जस्तो लाग्यो, मतलब पेस्ट्री लगेर जाउँ अनि पेस्ट्री खाऊँ अथवा डिजर्ट जस्तो खाऊँ त्यसलाई भनेर चाहिँ एउटा सानो पेस्ट्री लिन आएको छु अहिलेको लागि। गाइज, मैले चाहिँ पेस्ट्रीहरू लिइसकेँ। एउटा के लिएँ भने एउटा बटरस्कचमा लिएँ, अनि अर्को भनेको रेड भेलभेटमा, अनि अर्को चाहिँ चिज बेक्ड अरे। मलाई चिजवाला चाहिँ एकदमै ट्राई गर्नु मन लाग्थ्यो, त्यही भएर लिएँ। हो यता बाहिर हो र केटाहरू, यता बाहिर बोले जस्तो लाग्छ कि माथि बोलेको? ढक्ले हँ, त्यो एउटा भाले बनाउन 500 जना चाहिन्छ नि। खाँदिन मे धम्की दियो त बाउले खानुभन्दा धेर। याक्थुम्बा कुसालाई फेरि त्यस्तो धम्की मन पर्दैन नि, खानुभन्दा धेर धम्की। त्यसले यहाँ हेरेर त्यसले त्यही भन्छ नि, अघि मैले भ्लगमा भनेको छु।
My God, के हो यो, के आयो एकछिन? यसको भ्लग त यहाँ पनि बन्दैछ नि त।
यसले यहाँ के अरे खानु मात्र जानेको छ भन्छ होला भनेर लिएको। अघि नै मैले भ्लगमा भनिसकेको छु क्या त, थाहा छ नि त मलाई बाउनु भनेर, बाउनु भनेर थाहा छ।
त्यही त।
तर यसको फ्रीमा खान्छ भनेर त्यसको त्यसको कुखुराभन्दा झन्डै महँगो छ यो।
त्यही त, त्यही त
मैले भनिदिएको छु साँच्ची नै, मैले भ्लगमा अघि मैले भनेको बाउनु यो खानु मात्र आयो भन्छ होला भनेर अघि मैले लिएको छु। पेस्ट्री सेस्ट्री डिजर्ट लिएको नि, चप।
चप आमामामा चप
यसलाई थाहा छ कि यो बाउनु मलाई यसले यसै भन्छ भनेर, सब रेकर्ड छ, त्यो भएर लिएको।
फोकेमा त क्याच भएछ
अनि थाहा त मलाई यसले यसो भन्छ भनेर, त्यही भएर व्यवस्थासहित लिएँ। मेकुरी जाम माथि। हे खुदा तु मेरी उत्तराजमा।
हेलो,
के छ? हाई भन।
हेलो,
कहाँबाट आइस् त? त्यो घरै गएको छैनस् के हो?
कुखुरा काट्न हेडकुचर मगाएको फिकलबाट।
के घरै गएको छैनस्?
कहाँ घरमा जानु?
ए यो हो। म आन्द्रा सान्द्रा पनि कडा छ त, ढक्लेको धुवाइ हो कि आएर आन्द्रा त।
चप खास साथीहरू, कसरी खानुपर्छ चप देखाउने।
के भने त
दुईजना पुग्छ नि होइन?
थाहा भएन यार।
गरम मसलाको प्याकेट ल्याउनु केटा हो।
अघि आलु चप थियो, अहिले प्याजी।
कसले ल्याउँछ ल्याऊ है, म चाहिँ ल्याउँदैन। हान लु, हान हान हान।
कुन चाहिँ दिनमा आएछु केटालाई कुखुरा बनाउनु?
कुखुरा बनाउनु लाग्यो तँलाई? त्यो के अरे के भन्छ नि, अपरेसन गर्नु लाग्यो तँलाई? हँ? केटाहरूले पाहुनालाई त बिजोगै बनाएछौ। अझ यहाँ लसुन र अदुवा कुट्नु लाउँदैछ होइन?
यसको लाइट यस्तो मधुरो छ नि,
के को लागि?
यसको क्या हेर न लाइटहरू कति साह्रो मधुरो हो यो।
सानो सानो
यत्रो यत्रो बालेरमा बाहुनले त।
क्यामेरा होस् भन्दैन।
घाँस पाल्ने बेला भयो।
अँ यहाँ हेर न त लाइट अनि कहाँ तँ आँखा देख्दैछस् नि।
हरिजीले मसलाहरू यताको उता होला।
आँखा नदेख्नु त।
सम्भावना धेरै छ।
यो चाहिँ मैले अघि पेस्ट्री ल्याएको थिएँ, अघि मैले भनेको थिएँ नि लुगा देख्यो होला यो पनि। अनि यो चाहिँ के भन्दै थियो भने चिजको भन्दै थियो क्या, चिज बेक्ड के भन्दै थियो, समथिङ चिज बेक्डवाला, चिज बेक्ड भन्दै थियो। त्यहाँबाट चिजवाला केक हो, ट्राई गरिदिनु भनेर खासै चिज केकहरू खाएको छुइनँ मैले, एउटा खाएको थिएँ, कस्तो रहेछ हेरौँ हो, खासै ठिक छैन।
चिजकेक त खासै मिठो थिएन यार। ए अस्ति ऊ छ यही खाएको खासै चाहिँ लागेन मलाई, तर खानैलाई मिठो लाग्छ है फेरि।
तर
चिज भनेपछि त मिठो लाग्छ त।
चिजहरू हामीले खाने बानी नभएर होला क्या, चिज अलिकति कस्तो कस्तो लाग्दो रहेछ।
त्यही हो।
पिज्जामा फेरि चिजहरू भएको कस्तो लाग्छ।
ए जिग्री यो फ्रिजमा राखिदिउँ मलाई ल। के गरेको पारस सर?
सो अब यहाँनिर भात पकाउनको लागि
अनि भात थोरै भएन, भात थोरै भएन?
किमा नुडल्सहरूको मिठो लागेको छ यार मलाई फर्स्ट टाइम खाँदा।
यसमा यति नै पाक्छ होला क्या, यसमा यति नै पकाएको हो, दुई राति पकाएको, अब यसमा पकाउनु पर्छ।
हो र? ल ल ल ल, म चाहिँ अलिक थोरै खान्छु है केटा हो,
चप्प चप्प के खाएर आयो साथी तिमीले?
केही न केही
किन त अनि थोरै खाने?
त्यो ठिकै थोरै खान्छ।
पारसले त प्रोग्राम थियो होला भनेको थियो।
खैले माइक लियो मलाई।
तिमीलाई मेरो भ्लगमा के भन्नु मन छ भने भन ल।
अब भ्लगमा, तिम्रो भ्लगमा त नभनिहालौँ, तर आज हामी यहाँ आएको छौँ पारसकोमा। के गर्न आएको?
के गर्न आएको?
मासु भात खान।
मासु भात। के को?
लोकल लोकल नो गिराज, लोकल खान आएको हामी।
गिरिराज।
लोकलको मासु हेर्नुहुन्छ साथीहरू, आउनुहोस्। खोल्दा हप्का क्या हेडसेप हेड यहाँ हेड आइसक्यो हो।
सुसेप। ए हेड आइसक्यो ल।
हेड त्यो सुसेप खोल्नुहोस् त।
ओ
अब बेसार हालेर उ गर्नु चला छैन।
सुसेपले अलिकति उ गरेछ है।
अब चलाउने।
हेर्नुहोस् त हजुर के छ अहिले यहाँ बेसार हालेर चलाएको छैन, त्यही भएर अलिकति त्यस्तो आएको हो।
हेड आइपुग्नु भयो।
हेडसेप आउनुभयो, अब हेडसेपले चलाएको हेर्नुहोस्
अपडेट दिनु पर्यो। हेड सेफ के हुँदैछ अब?
के हुँदैछ। हेडसेप भनिदिनु पऱ्यो।
अब बेसार हालिँदैछ, अब एकछिन भुटिन्छ, अब प्याज हालिन्छ, त्यसपछि अदुवा लसुन सब थोक हालेर मजाले भुटेर फर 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 भुटेर बनाउनु पर्छ।
यता पनि गर्दैन, उहाँ डेक्ची ड्राइभर भइरहेछ। यता पनि गर्दैन, कोही कोही डेक्ची ड्राइभर भइरहेछ फेरि यहाँ। डेक्ची ड्राइभर पनि
यो ब्याकग्राउन्ड हल्ला धेरै भयो, डिस्टर्ब भयो।
हल्ला खोइ तैँले बोलेको सुनेको सुने, हेड सेफको कुरै यहाँ सुन्नु मान्दै छैन।
यहाँ डिसवासर किचन हेल्परको यहाँ आयो नि त,
होइन, उहाँ डेक्ची ड्राइभर नि
हो कि
डिमान्डमा त किचन हेल्परको त यहाँ नि त, त्यही भएर नि।
डेक्ची ड्राइभर
अस्ट्रेलियामा कुनै होटलवालाहरू हुनुहुन्छ भने
रोशनजीलाई सिकाएर आएर रोशनजीलाई देऊ त।
5 वर्षको एक्सपिरियन्स छ जे भए पनि।
रोशनजीलाई एक्सपिरियन्स, अब नयाँ एक्सपिरियन्स आउँछ जस्तो छ। ल जिग्री यसो ट्राई हान ल केटा हो।
ल छोड छोड छोड,
होइन खाइसक्यो।
धेरै भएपछि
ल ल ल।
होइन खाइसकेपछि भन्दैछ। के छ तिम्रो चाहिँ भन्न त?
मेरो भन्नु केही पनि छैन, मलाई टक्क खानु मात्र मन लागेको छ। अब हेड सेफले बनाउनु हुँदैछ, अब उहाँले
यसको अन्डा खोइ थिएन र?
छैन,
को थियो?
भाले हो।
ए
भाले पनि अन्डा हुन्छ नि त,
त अन्डा किन थिएन?
थिएन।
हो, कता गयो त?
किन
दुईटा अन्डा हुन्छ त।
ए त्यही अन्डा?
किन अन्डा थिएन?
ए
कहाँ यो यसको यो भर्खर त्यो धेर पनि भएको थिएन, यो
निकाल्नु पर्थ्यो नि त, अनि आँट भात खानु पर्थ्यो मलाई।
हलक्कै बढेको मात्र हो नि त।
ए फेरि उहाँ चाहिँ पोस्टमार्टम
पोस्टमार्टम होइन।
मास्टर, चिरफार गर्ने मास्टर, यस्तो यस्तो गरेर एकैछिनमा। त्यो मैले भिडियो चाहिँ बनाउन पाइनँ दुर्भाग्यवश, त्यो मेरो चाहिँ लस नै भयो भनौँ। ठिक छ, अरू होइन त्यस्तो थिएन
मेरो छुट्टै प्रोग्राम थियो भन न।
मेरो च्यानलमा गएर हेर्नु होला त्यो मारेको चाहिँ।
ए त्यो मारेको सारेको चाहिँ ढक्लेको च्यानल पारस ढकालमा हेर्नु होला।
त्यसको लागि चाहिँ ढक्लेको
प्रमोसन हान्दैछ पारसले आफ्नो।
आफ्नो हान्नै पऱ्यो नि त।
हो पऱ्यो पऱ्यो,
ए यत्रो खाना बोलाएको छ होइन?
ठुलो पऱ्यो नि त हौ, यता ठुलो पऱ्यो नि त हौ।
अन्त अब
त्यस्तो ठुलो पनि होइन गाइस। ल ल सेफ, अहिले नयाँ अपडेट के छ लु हेरौँ मासुको।
अहिले अब हाम्रो मासु मजाले पर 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 भुटिँदैछ। क्लोजअप they. अब यसलाई हेर्न सक्नुहुन्छ, मुचमुच भइसक्यो यो भनेको एकदम ग्रेभी हेर्न सक्नुहुन्छ, कलर छोडिसकेको छ। अब यहाँबाट हामी यसको अलिअलि भुटुवा निकाल्छौँ। भुटुवा अब त पानी हालेर उमाल्नु बाँकी छ, झोल बनाउनु
अब के हाल्नु बाँकी छ? झोल बनाउन। ए सबै हालिसकेको हो?
रेडी हो। अब एकछिनमा अब केटाहरू आएपछि
एक स्मेल हान्दै त कस्तो भएको छ? एरोमा कस्तो आउँदैछ? चुम्मीवाला आउँदैछ।
ल अब हाम्रो चाहिँ मासु लगभग रेडी भइसकेको छ। त्यसले अलिकति उ निकाल्ने अरे के अरे बुटन निकाल्ने, त्यस पछाडि झोल हाल्ने, अनि त्यस पछाडि खाना चाहिँ तातो तातो खाने भनेर एक कराईले पुग्दैन, त्यही भएर दुईवटा कराईमा बनाउँदैछ केटाहरूले, त्यही भएर दुइटै ठाउँमा एकैचोटि राख्ने अरे अनि बनाउने। त्यस पछाडि त कस्तो खानुपर्छ भनेर भन्दा नि अघि मैले बाहिर के के खाएको छु थोरै खान्छु होला, तर केटाहरूसँग बसेर खाएपछि जहिले पनि बबाल नै भइहाल्छ। ल गाइस, सुरुमा चाहिँ हामीले करेन्ट खानुपर्ने हुन्छ। यहाँ छ करेन्ट। स्पेसल रेसिपी चाहिँ मेरो सर्ट्समा हेर्नु होला, यहाँले त अलिक। अनि यो चाहिँ रहेको छ भुटन, अघि केटाहरूले निकालेको, यो पनि ट्राई गर्नुपर्ने हुन्छ। यो र सुरुमा करेन्ट खाने। ल गाइस, हामी चाहिँ धेरै छौँ नि त, त्यही भएर मैले चाहिँ आफ्नो भाग लगाएँ। यति भए पुग्छ होला, मैले एकचोटि हाल्नु हुँदैन अरे, हाले जस्तो गर्छु।
तर ऊ बहुत पिरो रहेछ है।
कुन करेन्ट पिरो होला। ल सबैलाई चियर्स यहाँबाट। केटा मैले हाने, मेरो ऊ घुम्नु थालिसक्यो
के
अलिकति, के अरे सेलाए जस्तो, सेलाएर अलिकति ऊ भयो, के अरे लट्ठ पऱ्यो, ठिक छ। तर ल सुरुमा माछा एक बाइट हान्यो।
ए कहाँ राखेको ले?
खाएर
ए सर्ट
देख्दैन।
यो पिसलाई चाहिँ यहाँ राखौँ।
चबाएर दिउँ।
भयो यार, मासु खानु
तर आज त गुड फ्राइडे हो।
ए।
दामी भयो नि पान।
अस्ति गुड फ्राइडे भन्दा भन्दा नि अस्ति हानिहाल्छ, यहाँबाट यत्रो आँखा खुकुले गरी।
एउटा लसुन पनि ट्राई गरौँ।
कुन हो? याद नगरेको होला।
खाएको खाएकै गर्न मन लाग्यो यार केटाहरूलाई।
ए कसरी मार्छ?
आन्द्रै सकाएछ त्यसले त।
छैन सकाएको त
ए कसरी मार्छ है? 10।
उता स्विच मारेर
स्विच मार्न।
ए हो र। के छ?
काठमाडौँ
सुम्मे होला दामी छ।
अगाडि अगाडि अगाडि
पानी सकिसक्यो।
तिमी कुर्सीमाथि चढेर हाल्देऊ।
अगाडि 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 हिँड्ने बाटो देखाउने, जानु पऱ्यो नि त।
ल गाइस, यो चाहिँ अब के अरे नेवारीहरूले चाहिँ ऐला चाहिँ यसरी खानु त खाँदैन लड्दो होइन, यसरी सार्छ बटुकोमा हाल्छ।
अब कहाँ पुगिहालिन्छ, कहाँ कुन चाहिँ बाटो पुगिहालिन्छ। बटुकोमा हालेको हेर्ने यस्तो मात्रै गरेको
तर आज हामी चाहिँ पानी चाहिँ ल
मेरो थाहा छ।
माइक चाहिँ भिज्यो होइन।
एकचोटि
सब यहाँ गयो कि
सिधै माइकमै गयो।
स्कुटर झऱ्याम झऱ्याम भयो।
छैन, दुईचोटि झन्डै
के भयो?
सो गाइस नो चटक, अब यसरी नै खाने, आफै
स्कुटर ब्यागमा राखेको, ब्यागमा छोएर लगेको।
काठमाडौँ त्यही भएर काठमाडौँ पनि सबै क्लोज।
पानी खाने हो जसरी भएन। ल यहाँ हाम्रो ढकाल सरले चाहिँ घर मालिक, उसकै कुखुरा, यसले चाहिँ के अरे चाउचाउ साध्दैछ।
हेर न त छैन होला हौ।
त खतरा साध्छस्,
साँच्दै यार।
नकस हो।
अनि किन तँलाई केटाहरूले प्रिफर गर्यो त चाउचाउ साध्नमा?
उनीहरूलाई अल्छी लागेको।
ल हामी चाहिँ भर्खर करेन्ट खाइसक्यौँ। अब यसो रमपम पनि साध्दैछ यसले।
ओए सुनिस्, रोहनले के भन, नचाउने उज्जवल छँदैछ, साहिल पनि छ।
ओए सुन है, ओए प्लान मार, ओए प्लान मार
मजा आउँछ जस्तो छ आज। केटाहरूको कुरो फेरि छुट्टै चल्दैछ, यो त्यो चाहिँ क्याप्चर नगरौँ। ल गाइस, ढक्लेले चाहिँ उता चाउचाउ साध्दैछ। अनि अब चाहिँ मलाई कस्तो करेन्ट खानु मन लाग्यो। अनि तपाईँहरूले मेरो लङ भिडियो हेर्नुहुन्छ भने यसो गरेपछि करेन्ट आउँछ भन्ने त सबैलाई थाहा होला। करेन्ट चाहिँ खानुपर्ने हुन्छ, दामी हुन्छ। भात पनि खानुपर्ने, तर यस्तो यस्तो खाएर अगाइन्छ जस्तो छ हौ।
हान्नै पर्यो नि, हान्नै पर्ने हो त।
ल खाइदिउँ।
माइक कहाँ गयो?
करेन्ट सेल्फ, यो करेन्टकै फ्लेभर पनि राम्रो लाग्छ मलाई।
मिठो अन्त
अघि करेन्ट चाउचाउ खायो, अब करेन्ट कुरकुरे, रमपम, मासु।
भात बगाउन बसाएको भए हुन्थ्यो र अनि।
भात अन्त नि अहिले त भात पनि तर होइन, हामीलाई पनि टाइम लाग्छ नि त।
अझ सक्यो भने खानै पर्यो।
धेरै धेरै बनायो त्यतिकै।
अब चाहिँ यो चान्चुन धेरै भयो, म एकैचोटि खाना खाएको देखाउँछु, किनभने तर चान्चुनले गर्दा नै धेरै अगाइसक्यो। ढक्लेको चाउचाउ साधेको चाहिँ खानुपर्ने हो। कसले त एकचोटि अलिकति चाखिहाल्छु अनि भिडियो इन गरिदिइहाल्छु।
को?
प्याजै काट्दै त्यसले गर्दा।
ए हो, त्यसले कस्तो बनाउँछ म देखाउँछु अहिले।
चिनेको
ल गाइस, ढक्लेले चाउचाउ चाहिँ साधिसकेछ।
काठको बुड्कामा है।
काँचको यत्तिकै हानिदिउँ न, कस्तो हुन्छ चाख्ने मात्रै धेरै लामो भिडियो हुन्छ क्या। अब भात खाएको नि हाल्नै पऱ्यो, अघि अघि कति कति भइसक्यो भिडियो, अनि लामो हुन्छ।
टमाटर अलिक कागजमा भए
ए हाल्दैन मलाई 40 मिनट
चाखौँ मात्र।
दामी हुने रहेछ।
हँ,
पानी त
डल्ले खोर्सानी हो।
पकाउ पऱ्यो। पानी पानी
आमामाम, यो प्याजले नै आँखा पोल्दैछ यार।
पानी दियो भन्दा ग्लास दिनु पर्दैन थियो, माथि माथि तान्छ।
कुन खोर्सानी लगाएको डल्ले हो
छानेर खा अरे क्या, भ्यापोराइज गरेर खा,
डल्ले हो।
भ्यापोराइज गरेर खा। के को फिल्टर
यो? उसले चाहिँ होइन, प्याजले चाहिँ आँखा पोल्दैछ यार।
प्याज धेरै हालिस्,
लास्ट कडा प्याज रहेछ।
दुईवटा ठुल्ठुलो।
भुजा खाइँदैन, अलिअलि भुजा हाल बरु।
ल अब सिधै भात काम यसरी हुँदै। गाइज यति साह्रो पिरो भयो कि चक्लेटै खानु पऱ्यो माको रे।
बाहुनले ठुलो युट्युबरलाई हमला गरो।
हो हो, घरमा बोलाएर हमलै गर यार, पिरो खुवाएर। कहिले गयो?
कहिले गएर टिभी बोकेर
ड्यामेज त भएको छैन नि? ड्यामेज त र पनि खान्छु भए पनि।
छैन हौ, ड्यामेज त भएको छैन भन्दा फरक पर्छ र भन्नुपर्ने रहेछ। त्यो नेपाल आउने युट्युबर गएको हुन्छ नि।
होइन अर्कै हो।
अब त केही पनि आउँदैन, अब एकैचोटि मासु भात आउँछ।
कस्तो अनयुजुअल जस्तो आइरहेछ यो चिज होइन, अनयुजुअल अलिकति दाना जस्तो आइरहेछ, तर यो दाना होइन ल, यो चाहिँ लसुन हो है साथीहरू।
के चाहिँ यो अलिकति के दाना दाना भएर कसको जस्तो लाग्दैछ? ल के हो? लसुन, सिँगै लसुन।
लसुनको दाना हो।
ल यहाँ चाहिँ ढक्लेले खाना पस्किँदैछ टक्कसँगले।
दाना त दानै हो,
3 मिटर पर्ने
सुन जस्तो धानको मोती जस्तो चामल, अनि सुन जस्तो ए चाँदी जस्तो थालको सुन खोइ के हो के हो?
सुन जस्तो
सुन जस्तो पलाएको
सुन जस्तो थालको के?
सुन जस्तो थालमा सुन जस्तो चामलको मोती जस्तो, सुन जस्तो धानको मोती जस्तो चामल। गाइस अघि ट्याप ट्याप गर्दा चाहिँ करेन्ट आयो, अब ट्याप ट्याप गर्दा के आउँछ है त? एक थाल भात आयो, केटाले फालेरै सक्ने भयो। अब अर्को ट्याप ट्याप, ए कराई नै
ओ त्यो उसमा
कराई नै आयो नि, कराई त फाल्नु मिलेन फेरि।
यसमा
मोटी उठ्न।
चेस केटा हो, चेस।
चियर्स। आउनु चाहिँ आयो कि आएन थाहा छैन।
भाङ्गिहाल्यो।
ल गाइस अब चाहिँ खानुपर्ने हुन्छ, ल खाइदिउँ केटा हो।
हामी साथीहरू पारसको घर पनि नलजिकन खानु है, पारसको घर भए पनि।
चियर्स सबैलाई यहीँबाट।
केटाको घरमा खाना खाँदा मेरो दोस्रोचोटि।
कागती छ कि छैन?
अचार छ।
हजुर
कागतीको लसुन कसलाई परेन?
मलाई
कसरी हालेको
अघि हाल्यो त बाहुनले भुटानमै दुईवटा निकालेछ।
पहिलो त तेरो घरमा भएन।
भुटानमा त खायो त अनि बिचरा दोस्त।
पनिर र लसुन बिक्री आउने रहेछ।
काँक्रा खा त, काँक्रा खा त, खाना अनि भन्छु।
थाहा भइसक्यो
पादेको किरा किरा जस्तो स्वाद आएन नि, ट्याक्कै आएको छ क्या।
म अघि नै आएको,
के कस्तो अरे।
पादेको किरा जस्तो स्वाद आएन,
मलाई अघि नै आएको कि
पादेको किरा जस्तो स्वाद आएन।
खोइ केटा हो,
ल
करेन्ट त सक्यो त,
करेन्ट खोइ, करेन्ट
तातो पऱ्यो
सक्यो त करेन्ट त।
खोइ, अर्को पनि सघाएको, अर्को सेकेन्ड खोलेको कसले खोल्यो?
अघि सकेछ,
छैन भने
कसले
कसले छ
अघि सकेछ,
खोलिसक्यो, सकिसक्यो।
अघि सकाएको करेन्ट सक्यो त,
सेकेन्ड हो सेकेन्ड।
नखोल भनेको होइन त अनि मैले।
सेकेन्ड खोलिसकेको
के हो?
ला
कम्बो अचार बनाउँछस्?
केटाहरू नखोल भनेको झन् त आँप खोलेन,
छ लप्सीको अचार पनि छ छनु त। आँपको त सुक्खा छ।
छोडे के हुँदैन त्यसो नखाम,
आँप के अरे उयसको छ मुला, के अरे मुला
ताली फिर्ता गर।
झन् त्यो नखाऊ भनेको केटाहरू
अघि चाहिँ मैले सबै भिडियो गरिनँ, पकाउँदा पकाउँदै पकाउँदै पकाउँदा पकाउँदै हामीले करेन्ट खायौँ। अनि ग्रेभी हाल्नुभन्दा अगाडि जुन भुटन थियो, भुटन भन्यो भने त्यसलाई के भुटुवा खायौँ।
भुटन भुटुवा
त्यो चाहिँ यसको भ्लगमा हाल्नु न, खाँदैछु अझै। नभए चाहिँ हाम्रो खाने बेला भयो, खाम अब। सबै भ्लग देखाउन मिलेन नि त, दुईजनाको एउटै म्याच हुनु भएन नि त। ल
भयो भन।
मेरो पिओबीबाट अब खाएँ।
तेरो र मेरो अडियन्स भनेको सर्कलको मात्र होला, अरू छैन होला।
ओ एकदम
हेरिहाल्छ होइन।
तेरो चाहिँ सर्कलकै हुन्छ र यसको चाहिँ फेरि बाहिरको हुन्छ।
दियो त यसले त कुटिदिउँ कि क्या हो।
नपेल न यार केटा हो, नपेल नपेल न, अब भात खानु दिँदैन अहिले फेरि, उसको घरमा खाँदैछौँ।
अनि खा खा, अब त अघि भनेको त दिन सक्दिनँ थिएँ, भनिहालिस् अब। मिठो लाग्दैन थियो क्या मलाई सानोमा।
मलाई झोल हाल्नु न, झोल मासु
झोल चाहिँ अब साथी
पानी थपेर
त्यस्तै हो।
तातो पानी थपिदिउँ न।
पानी थपेर खाने।
त्यही भएर मैले घिउ मगाएको मासु पनि हाल्नु,
अन्त मासु भातसँग घिउ खाने
म त खाइदिन्छु
खोर्सानीले त
मासु हालेर।
खोर्सानी हो कि सर्केको तँलाई अड्केको?
Thank you very much.
खोर्सानीले सर्केको, त्यस पछाडि अड्केको सबै भयो। अब एकैचोटि
राम्रो छ।
के राम्रो छ,
नुन चाहिँ नलिएर
के खोजेको? घिउ खोजेको?
नुन
नुन चाहियो अरे नुन।
यो भित्र छ।
काँक्रामा पातेको किराको स्वाद किन आउँदैछ हौ?
अलिक धेर बेर भएर होला क्या।
अगाएर हो
होइन
के हो यसले
है
उसोले देखेको
पाँदै
काट्दा काट्दा भिडियो बचेन छैन।
गाह्रो हुन्छ, टेन्सन नै ल। अब भोलि बेलुका हाँस खाने हो त।
बोल्छु
अब खानु चाहिँ अब त्यस्तै हो, सक्छु कि सक्दिनँ।
बनाउन चाहिँदैन, खानु नसके पनि।
कसम दिन्छ नि हातमा लगाउँदिनँ।
तिम्रो एक्सपर्टिज देखाउ न यसो। मेरो भ्लगमा पनि आज पारसकोमा मात्रै देखाएको छु, तिमीले मलाई हेप्यौ।
तिमी आएनौ के गर्छौ?
कुखुरा त 50 सेकेन्डमा भुत्याइदियो होला हौ।
सचिन मेरोमा भिडियो छ भन है, पैसा दिन्छ।
म भेट्छु।
म बिगे
बिक्न रेडी।
पासको मासु सर्दिन्छु नि फेरि म त
त्यही हाम्रो फेरि आधा भुटिसक्यो, सुरु सुरु निकाल्दाखेरि चल्ने खालको छुट्यो।
भन्न पायो।
हामी नै भन्दिनँ।
डगले खानु दिएन, खानु दिएन। कुकरमा हो, सानो कुकर,
यहाँ त self service, self service.
Self service okay.
इमाजमा थपेकै रहेछ यसले, मैले माने अब चाहिँ।
होइन मेरो त्यस्तो ऊ धेरै नखायो नि, छिटो खाने बानी छ क्या।
थपेको म मान्छे इमाजमा क्या, इमा इमा थकाले
एमा एमा चाहिँ होला नि त।
एमास थकाल्यो उसको my cafe अगाडि त भिडियो हेरिदिनुहोस् क्या, म्याफुले पाना मात्र पठाउँदैछ यसो अनि सक्यो।
एमा
वाउ सर पो त अझ
हेर पाना वा सक्यो।
वाउ पनि होइन, वाउ सर।
एमाको त दाल मिठो त हो, त्यहाँको त दाल मिठो त क्या।
त्यो साङ्गाको दाल मुस्ताङ दाल भन्छ नि,
तिम्रो त
चङ्गडलीको भन्दैछ
एमा त्यो अस्ति आएर त्यो दमकाएर त्यो न्यु थकाली अलर्ट भनेर हालेको वाला हो,
कालो कालो हुन्छ नि दाल, त्यो
होला।
तिम्रो त
भन्छ क्या
त्यही होइन? हेरेको म नाम चाहिँ याद गरिनँ।
मासु सबै
चारचोटि कि पाँचचोटि भात थप्यो अरे नि त।
देखेर फिकलमै बस्ने आदिले त नामसेलिङमा भातै खाइसक्यो।
के को भात खाइसक्यो?
त्यो अगाडि होटल, त्यसको अगाडिको होटल
अगाडि होटलको
ए
तर त्यहाँको भाइ पोर्क चाहिँ फेरि है दामी हो
होइन, तर दामी हो,
त्यहाँ दामी हो क्या।
यार,
नमिठो होइन, मिठो हो, अनि सस्तो पनि हो क्या।
धेरै सस्तो नि त्यो त पनि लाग्दैन
तँलाई पनि लाज भयो
के को
त्यहाँ त।
किन
सुँगुर त
बुढे
खाइदिनुहोस्।
हजुर।
बुढे ओए उज्जवल,
घरमा पो खाइदिनु त।
ए
हामीले त्यो फिकलमा खाएको होटलको नाम के अरे खाजा खाएको?
खानु छोडेर
हातमा खोज्यो
अलिक त्योभन्दा मुनि थियो क्या।
भयो यार, तेरो खानु हुँदैन।
रियल होटल थियो, मोमो चाहिँ यस्तो दामी हुन्थ्यो।
कहाँ?
कराईमा हालेर हान्दै भाइ, अब दुई पिस त छ।
कराईमा हाल्ने।
त्यो मुस्कानको तलपट्टि थियो क्या पहिले होटल। अहिले चाहिँ अब भाडा अलिक महँगो गऱ्यो, त्यहीँ हो कोही भाडा
घिउ हाल्दौ न।
क्या
बसेको।
एकछिन त यसो भिडियो यसरी यसरी हेर डबले, यसरी गर भिडियो।
ओहो, अमीलाई घिउ चाहिएको?
अँ।
तर मोडे मोडे
चम्चीलाई चाहिन्छ नि त भित्र छ।
चम्ची चाहिन्छ।
चम्ची चाहिन्छ।
ओए कुचले फिकलको मुस्कान त अनि पहिलेदेखि खाना त खाना कि के त दामी पाउँछ भन्थ्यो होइन?
भन्नु। अँ।
पहिले खाना कि के भन्दा मुस्कान भन्थेस् नि, मैले पहिले सोद्धा।
कोही घिउ खाने?
होइन, मुस्कानको कुक चाहिँ
घिउ खाने त मात्र हो।
म मात्रै हो।
कुक राम्रो।
But why?
Momo चाहिँ कहाँ खाएको त्यो झोलमा दालमोट हालेर दिने
मुस्कानमा
त्यहीँ त्यहीँ नै
त्यही हो। मिठो हो त, मिठो हो त,
झोलमा दालमोट।
कस्तो एक्स्ट्रा टेस्ट हो त?
मिठो हो, मिठो थियो।
होइन, सबैतिर त्यही हो, फिकलतिर सबैतिर त्यही हो।
हँ? कस्तो एक्स्ट्रा टेस्ट हो क्या त?
म यसो हेरेँ झोलमा दालमोट त
मलाई पनि सुरुमा त्यस्तै लाग्यो कि
ला अर्कै टेस्ट, डिफ्रेन्ट टेस्ट आउनु रहेछ क्या।
होइन, झोल चाहिँ यस्तो हुन्छ।
मान्छेले बिकाउनु चाहिँ सक्नुपर्ने, जे पनि बिक्री हुन्छ नि त यहाँ।
हो।
मुस्कानमा चाहिँ कुक राम्रो।
दुइटा कुक छ भन्दैछु त अन्त मुस्कानमा त।
अँ, एउटा खानालाई बेच्ने, एउटा चाहिँ अब त्यो अरू आइटम हुँदैन, त्यस्तो बेच्ने।
फास्ट फुड।
कराईमा खाएको त ठिकै हो, तर कराई धेरै कालो भएछ भाइ, कालो आएर
किटको कराई हो।
किटको गरेछ काले यार।
के अरे कराई मस्काउँदैन क्या भन्दा होला कमेन्ट फेरि।
आएस।
पश्चिममा पनि के गरेको हुन्छ होला हौ।
रिप्लाई गर्ने होइन आए पनि
पश्चिममा पनि के गरेको हुन्छ नि होइन।
हुन्छ।
युट्युबमा
केटाहरू
पेल पेल मलाई पेल अहिले
टिस्टा बन्दीमै पेल्छ क्या केटा।
हो।
रोशनजीले बोलेको छैन।
एक्लै भएको एक शब्दमा रोजीले पनि ढालिदिन्छ नि।
खाइरहेको छु।
फेरि रोजी त वान सर्ट वान फायर हो नि त फेरि।
रोशनसँग त सकेन।
सोचेर बोल्छ, कम बोल्छ, डेड बनाइदिन्छ रोशनले।
दामी
ढिलो आयो कडावाला हो क्या।
वान सट गेम खेला
दामी चुम्मीवाला दामी, डबल चुम्मी ट्रिपल चुम्मीवाला दामी।
गेम खेला।
ल गाइस, कराईमा पनि अब खाइसक्यो, पेट पनि ड्याममा भइसक्यो। अब चाहिँ एकछिन हामी बसेर गफ हान्छौँ अनि घर लागिदिनु पर्ने हुन्छ। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्नु होला। यस्तै थियो, नर्मल भयो, तर अलिक लामो हुनसक्छ यो भ्लग चाहिँ, किनकि धेरै धेरै चिज अगाडि नै खायौँ, त्यो पनि देखाउनु पऱ्यो, यो पनि देखाउँछु। कस्तो लाग्यो do let me know in the comment section. आजलाई यति नै। Thank you so much for watching. Bye bye, sayonara, good night, peace, everything.